धन्यवाद। आज हामी हाम्रो तेलहन पकेट क्षेत्र तिलोत्तमा 8 अन्तर्गत हामी यो तोरी तेलहनको तोरीको कार्यक्रमको अनुगमन कार्यक्रममा उपस्थित भएका छौँ।
हेलो सर, वार्डमा आउनुहोस्।
यो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय हाम्रा कृषि शाखाका प्रमुख, त्यसै गरी हाम्रो कृषि सञ्जालका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण कृषि सञ्जालका सदस्यज्यूहरू, वडाका सदस्यज्यूहरू र हाम्रो प्रचार प्रसार शाखाका आदरणीय मोहनजी र हाम्रो मिडियाबाट पाल्नुभएका प्रकाश पाण्डेज्यू। यो कार्यक्रम हामीले यो बजेट बनाइरहँदा तेलहनको पकेट क्षेत्र तिलोत्तमा 8मा लिएर जानुपर्छ भनेर हामीले प्रपोजल बनायौँ। त्यसपछि त्यहाँ गएर नगरपालिकामा बुझायौँ र कृषि शाखाले सहयोग गरेर त्यसलाई बजेट समितिमा गयो र हामी नीति कार्यक्रम बनाउँदा लेखनबाटै यसलाई नीति कार्यक्रममा राखेर यो कार्यक्रमलाई पकेट क्षेत्रको रूपमा हामी चाहिँ बजेट छुट्याएर यो कार्यक्रम हामीले गरेँ। गरी हामीले यहाँ चाहिँ तेलहन कार्यक्रम सुरु गरिसकेपछि हामीले तेलहन 530 क्विन्टल
केजी 530
530 केजी तोरीको बिउ, त्यसलाई चाहिने जैविक मल र त्यसलाई चाहिने
विषादी।
कीटनाशक औषधि र त्यसलाई बिरुवालाई चाहिने भिटामिन सहितको चाहिँ किसानहरूलाई 50-50 को कार्यक्रम हो यो। र हामीले 50,000 रुपियाँ नगरपालिकाबाट 2.5 लाख रुपियाँ छुट्टिएको थियो। 2.5 लाख रुपियाँमा 50,000 कार्यक्रम हाम्रो चाहिँ कृषकहरूलाई यो तोरीको बारेमा, कृषिकै बारेमा सबै प्रशिक्षण चलाउने भनेर हामीले यहाँ प्रशिक्षण पनि चलायौँ र हामी सबै कृषकहरूलाई हामी यसरी तोरी 50 कार्यक्रम गरेर आदि हाम्रो बजेटको पैसा आदि किसानहरूबाट लिएर यो कार्यक्रम हामी सम्पन्न गरेका कुराहरू हाम्रो यहाँको कृषि सञ्जालले नै सबै कुराको यो कार्यक्रमलाई चलाएको र अरू थप कुराहरू अध्यक्षले भन्नुहुनेछ कृषि सञ्जालका। मैले यति मात्रै भन्छु कि तोरीको बिउ आउनाले सबैमा यो पहिला सुरु सुरुमा अलिकति यो तोरी हुन्न कि अलि ठुलो हुन्छ कि भन्ने किसानहरूलाई लागेको थियो, तर हामीले सोचेभन्दा राम्रो तोरी भएको छ। र अहिले तिलोत्तमा 8मा करिबन करिबन जमिनमा 70को हाराहारी 60-70% जमिन चाहिँ मा चाहिँ तोरी लगाइएको छ। अरू बाँकीमा गहुँ, अरू तरकारी खेतीहरू लगाइएको छ। त्यसो हुँदाखेरि यो तिलोत्तमा 8 यो वर्ष एकदमै पकेट क्षेत्रको रूपमा ल्याएका छौँ र यहाँ किसानहरू एकदम उत्साहित हुनुहुन्छ। अर्को वर्ष पनि यसलाई कायम गरेर हामी लाने भनेर पनि हामी वडाको तर्फबाट, म आफू व्यक्तिगत वडा अध्यक्षको तर्फबाट म लागेको छु र यो कार्यक्रमलाई सफल बनाइदिन हुन आदरणीय मेयर साहब, उपमेयरज्यू र हाम्रो प्रशासकीय अधिकृत र कृषि शाखा र हाम्रो बजेट समितिमा रहने विषयगत समितिका सम्पूर्ण साथीहरूलाई म यसै मिडिया मार्फत धन्यवाद दिन पनि चाहन्छु।
हार्दिक नमस्कार छ। यहाँ यो तोरी कार्यक्रमको बारेमा बुझ्न खोज्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। म डोमलाल भुसाल, तिलोत्तमा नगरपालिका कृषि शाखा प्रमुख रूपमा कार्यरत छु र यो वडा नम्बर 8मा आर्थिक वर्ष 81-82 को नियमित कार्यक्रम अनुसार यहाँ तोरी बाली पकेट, तेलहन बाली पकेट कार्यक्रम अन्तर्गत सञ्चालित कार्यक्रम हो यो। र यस कार्यक्रमको लागि नगरपालिकाबाट 2,50,000 विनियोजन भएको थियो। त्यसमध्ये 50,000 क्षमता अभिवृद्धि तथा कार्यक्रम व्यवस्थापनको लागि विनियोजन गरेको थियो भने 2 लाख रुपियाँ अनुदानको लागि 50% अनुदानमा उपलब्ध गराइएको थियो, जसमा 50,000 प्लस 2 लाख गरेर 2,50,000 भएको थियो भने 2 लाखमा थप 50% किसानले उठाउनु पर्ने हुनाले थप 2 लाख रुपियाँ जम्मा गरेर किसानले उपभोक्ताको तर्फबाट जम्मा गरेर 4,50,000को कार्यक्रम हो यो। र यसमा किसानले अहिलेसम्म करिब 53 हेक्टरको लागि बिउ खरिद गरेर लगाउनु भएको छ। तोरी कृषि शाखाको सिफारिसमा अथवा नेपाल सरकारले सिफारिस गरेको जातमध्येमा यो उन्नति प्रीति जातको लगाइएको छ, उन्नत जातको तोरी। यो तोरी लगाउँदा आवश्यक पर्ने बाली संरक्षण सामग्री र यो बिरुवालाई चाहिने पोषक तत्त्वको सन्दर्भमा प्राङ्गारिक मल उपलब्ध गराइएको छ। त्यस्तै गरेर विषादीमा पनि सुरक्षित विषादी, रासायनिक विषादी होइन, यसमा वनस्पतिक विषादी प्रयोग गरिएको छ। प्राङ्गारिक मलमा यो सौभाग्य बोकासी मल लिएर उहाँहरूले प्रयोग गर्नुभएको छ भने मल्टिप्लेक्स भन्ने यो सूक्ष्म तत्त्वको प्रयोग गरिएको छ। त्यस्तै गरेर निमिन भन्ने विषादी सुरक्षित ढङ्गले प्रयोग गर्नको लागि किरा व्यवस्थापनको लागि प्रयोग गरिएको छ। यो प्राविधिक सल्लाह अनुसार गरिएको हुनाले उहाँलाई स्वास्थ्यको हिसाबले, वातावरणको हिसाबले, आर्थिक हिसाबले सुरक्षित रहेको छ। जुन कार्यक्रम सञ्चालन भएको छ किसानहरू अत्यन्तै खुसी हुनुहुन्छ। तोरी लगाएको क्षेत्र पनि बढेको छ अहिले। त्यसै हुनाले यो कार्यक्रम अत्यन्तै प्रभावकारी छ। दोस्रो कुरो, नगरपालिकाको एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत यो वडालाई तेलबाली कार्यक्रम अन्तर्गत सिफारिस गरिएको छ। यो वडाका किसानको माग, वडा जनप्रतिनिधिको मागलाई सम्बोधन गरेको हुनसक्छ। त्यसले गर्दा यो कार्यक्रम किसानको हितमा छ, प्रभावकारी छ र आगामी दिन पनि यो सफल हुने कुरामा हामी सुनिश्चित छौँ। अहिले पनि किसान असाध्यै उत्साहित हुनुहुन्छ, लगाएको तोरी राम्रो छ।
नाम गोविन्द गौतम, तिलोत्तमा नगरपालिका वडा नम्बर 8 स्तरीय कृषि समितिको सञ्जाल र तेलहन पकेट कार्यक्रमको पनि संयोजक। यहाँ हाम्रो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 का अध्यक्षज्यू, तिलोत्तमा नगरपालिका कृषि शाखा प्रमुख डोमलाल सर, मोहन सर, पत्रकार प्रकाश पाण्डे सर र यहाँ चाहिँ वार्ड प्रतिनिधि लगायत यहाँ चाहिँ कार्य समितिका अनुगमन समितिका सम्पूर्ण चाहिँ साथीहरू। हाम्रो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 मा चाहिँ तिलोत्तमा नगरपालिकाले 4,50,000 बराबरको टोटल लागत अनुमान उपभोक्ता समिति र नगरपालिका गरेर कुल 4,50,000 बजेट चाहिँ विनियोजन चाहिँ भएकोमा 2,50,000 चाहिँ नगरपालिकाबाट, 2 लाख तोरी खरिद गर्न र उपभोक्ताको 2 लाख र 50,000 चाहिँ यो तालिम व्यवस्थापन भनेर चाहिँ 50,000 चाहिँ छुट्टिएको थियो। जसमध्ये हामीले चाहिँ तोरी खरिद 530 केजी खरिद गरियो। मल चाहिँ 37 क्विन्टल चाहिँ खरिद गरियो जैविक मल, र 175 सेट चाहिँ हामीले चाहिँ औषधि विषादी प्लस भिटामिन गरेर चाहिँ त्यो चाहिँ खरिद गरियो। लगभग हाम्रो चाहिँ अहिले कुल लागत चाहिँ हाम्रो चाहिँ लगभग मोटामोटी नगरपालिकाको र हाम्रो गरेर लगभग 2,90,000को हाराहारीमा चाहिँ खर्च चाहिँ मोटामोटी चाहिँ भएको छ। गरिरहँदा चाहिँ पहिला किसानहरूले चाहिँ विश्वास गर्नुभएको थिएन, तेल तोरी आउँछ कि आउन्न, कस्तो आउँछ, के आउँछ, हाइब्रिड हो कि ठुलो हुने हो कि कस्तो हुने भनेर अन्यलका बावजुद पनि कतिपयले चाहिँ लगाउनु भएन। धेरै किसानहरूले चाहिँ लाउनु भयो र चाहिँ हाम्रो चाहिँ तोरी चाहिँ एकदम उत्पादन चाहिँ राम्रो भएछ र उत्पादन चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। र यो तोरी लगाइरहँदा चाहिँ हामीले चाहिँ यो किसानहरूलाई चाहिँ चाहिने चाहिँ जैविक मल त्यसपछि विषादीहरू पनि चाहिँ वितरण गरियो र चाहिँ आगामी वर्षमा पनि यो तेलहन पकेट कार्यक्रममा 8लाई चाहिँ गर्नुपर्छ र चाहिँ बजेट बढाएर चाहिँ अझै किसानहरूलाई चाहिँ जनचेतना जगाएर यो तोरी चाहिँ राम्रो हुने रहेछ भनेर चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ समेटेर चाहिँ यो कार्यक्रम अझै राम्रो गरेर लानुपर्छ। र चाहिँ हामीले चाहिँ पुसको चाहिँ 22, 23, 24 गते चाहिँ हामीले चाहिँ कृषकहरूलाई चाहिँ लगभग 106 जना किसानहरूलाई चाहिँ हामीले चाहिँ त्यो एक दिन प्रत्येक किसानहरूलाई एक एक दिन चाहिँ यो तोरीको बिउमा लाग्ने रोग सम्बन्धी औषधिहरू के के हाल्नुपर्छ सम्पूर्ण त्यो तालिम पनि हाम्रो चाहिँ कृषि शाखाका सरहरू आएर चाहिँ तालिम चाहिँ दिनुभएको हो र चाहिँ तालिम चाहिँ एकदम राम्रो चाहिँ उत्साहजनक रूपमा किसानहरू चाहिँ सहभागी भएर चाहिँ कार्यक्रम चाहिँ सफल भएको चाहिँ छ। पाक्ने क्रममा छ, उखाल्ने चाहिँ भएको छ, कसैको चाहिँ अब चाहिँ फुल झरेर चाहिँ कोसा लाग्ने छ। अब त्यो धान रोपेको अनुसार कसैले चाँडो छर्नुभयो, कसैले ढिलो छर्नु, तर चाहिँ समग्रमा भन्दा हाम्रो चाहिँ कार्यक्रम चाहिँ सफल भएको छ र आगामी दिनमा चाहिँ बजेट चाहिँ अझै बढी छुट्याएर हाम्रो चाहिँ कार्यक्रमलाई चाहिँ यो वार्डभरि जो पुरै चाहिँ तोरीमय चाहिँ गराउन चाहिँ हामी चाहिँ पहल गर्छौँ भन्ने चाहिँ हामीले आश मागेका छौँ र वार्डबाट र नगरपालिकाबाट पनि सहयोगको चाहिँ अपेक्षा गरेका छौँ।
खेती कस्तो छ?
1.5 बिघामा गरेको छु।
1.5 बिघामा गरेको यो अहिले हाम्रो चाहिँ तोरीको चाहिँ यो मसिनो तोरी चाहिँ पहिलोपटक गरेको, यो पुरै अनुभव पनि छैन। अब बल्ल यो पहिलोचोटि छरेको हुँदाखेरि अबबाट बल्ल अनुभव बटुल्दै जाने हो हामी।
कस्तो छ कोसा, कस्तो लाग्छ, दाना कस्तो छ, तपाईँहरूले सोचे जस्तो छ कि छैन हेर्दाखेरि?
कोसा चाहिँ ठिकै छ, अलिकति हाम्रो ढिलो भएको भएर अलिक लाईहरू लगाइसकेको छ चाहिँ, अरू त सब ठिकै छ।
गत वर्ष चाहिँ अन्य जातको तोरीहरू छर्नुहुन्थ्यो, अहिले यो चाहिँ नयाँ हिसाबले नयाँ ढङ्गबाट चाहिँ तोरी खेती गर्नुभएको छ।
हजुर,
पोहोरको भन्दा यसपालि चाहिँ के फरक छ, राम्रो छ नराम्रो छ, के छ तपाईँको प्रतिक्रिया?
पोहोरको भन्दा अहिलेको राम्रो छ। र पोहोर चाहिँ हामीले गोपी तोरीहरू छरिन्थ्यो, अहिले चाहिँ यो सानो तोरी चाहिँ अहिले पहिलोपटक गरेको हुँदा उन्नत जातको तोरी चाहिँ अहिले पहिलोपटक गरियो। यसको अनुभव चाहिँ पुरा बटुल्न पाइएको छ।
पहिला परार 4 क्विन्टल, पोहोर 2 क्विन्टल तोरी, अहिले 40-45 लिटर तेल, अझ 10 लिटरको अडार आयो। यहाँ घाम नलाएर पेलाउन नपाएको छ 2 क्विन्टल तोरी।
अहिले कतिको फलेछ खेतमा?
अहिले त एउटा खेतै बाँझो छैन, सबमा तोरी एक बिहामा। पोहोर मसुर थियो अलिअलि, गहुँ पनि थियो, यहाँ केराउ थियो, अहिले चाहिँ सबमा तोरी। यसमा चाहिँ अलिअलि केराउ हो, उता अलिअलि न जम्मै तोरी होला। अहिले 6-7 क्विन्टल त हुन्छ क्या अहिले।
पाण्डे, यहीँको स्थानीयवासी हुँ। नगरपालिकाले दिएको अनुदानमध्ये अब पहिला त कृषकलाई धुकचुक धुकचुक भयो, यो नयाँ उन्नत जातको तोरी हाम्रो उसमा माटाले सुहाउँछ कि सुहाउँदैन भन्ने भयो र सबैले कहिले 1 किलो कहिले 2 किलो 3 किलोको हिसाबले हामीले बिउ लियौँ। त्यसबाट छरेको बिउ समग्रमा राम्रो देखिएको छ र यस्तै अनुदान पनि बराबर आइरहोस् भन्ने मेरो आग्रह छ।
सबैलाई म तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 कृषि सञ्जालको उपाध्यक्ष सीता पाण्डेको तर्फबाट सबैलाई नमस्कार। विषय भन्नुपर्दा अहिले तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 ले तेलन पकेट क्षेत्रको निम्ति तोरी वितरण गरेको छ। हाम्रा 10वटा कृषक समूह र टोल विकासका सम्पूर्ण किसानहरूलाई आबद्ध बनाएर तेलन पकेट क्षेत्रमा कोही पनि किसानहरू बाँकी नरहुन् भन्ने उद्देश्यले हामीले कार्यक्रम ल्याएका थियौँ र यसको संयोजक हाम्रो वार्ड कृषि सञ्जालले लिएको थियो र सम्पूर्ण किसानहरू जति पनि हाम्रा किसानहरूले बिउ लानुभएको छ उहाँले छरेर एकदम राम्रो उपलब्धि देखिएको छ। सम्पूर्ण किसानहरूलाई समेट्ने गरी आगामी वर्षहरूमा पनि हामीले यो वार्ड कृषि सञ्जालबाट र वार्डबाट पनि पहल गरेर अझ बढी किसानहरूलाई प्रभावित गर्ने गरी र यो वार्डका सम्पूर्ण किसानहरूलाई तेल महे बनाउने र आय आर्जनको निम्ति पनि जोड्नको निम्ति पनि म वार्डको तर्फबाट वार्ड अध्यक्षज्यू र हाम्रा नगरपालिकाका हाम्रा जनप्रतिनिधिहरू मेयर उपमेयरदेखि सबैलाई चाहिँ वार्ड नम्बर 8लाई विशेष गरी पहल गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्छु।
वार्डको कार्यक्रम अनुसार तेलन पकेट क्षेत्र अन्तर्गत ज्योतिनगरमा 2 किलो 1 किलो 4 किलोसम्म चाहिँ तोरीको बिउ ल्याइएको थियो। त्यो के भयो भन्दाखेरि अलिकति मान्छेमा शङ्का थियो सुरुमा। यो अहिले अनुदानमा आएको यो ज्योतिनगर क्षेत्रमा पहिलोपटक हो र मान्छेमा एउटा चाहिँ सशङ्कित थिए कि यो तोरी चाहिँ सानो हुने हो कि लाई लाग्ने हो कि भन्ने खालको चाहिँ थियो। तर अहिले आएर यो उत्पादन भएको देख्दा सबै किसानहरू असाध्यै चाहिँ उत्साहित छन् र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि क्रमशः अझै सुधार गर्दै गएर एउटा बिउ मात्रै नभएर मल विषादी आदिको पनि अनुदानमा आयो भने किसानहरूलाई अलिकति राहत पुग्थ्यो। त्यही किसिमको कार्यक्रम आओस् भन्ने हामी चाहन्छौँ। तोरी लाउन किसानहरू एकदमै उत्साहित हुनुहुन्छ। यति भन्दै मेरा कुरा।
भन्नु।
नमस्कार, मेरो नाम तेजप्रसाद भट्टराई हो, तिलोत्तमा नगरपालिका वडा नम्बर 8। तेलहन पकेट विकास कार्यक्रम अन्तर्गत तिलोत्तमा नगरपालिका वडा नम्बर 8मा यो तोरीको कार्यक्रम हाम्रो तिलोत्तमा 8बाट बिउ ल्याइएको थियो। सबै कृषकहरूमा अलिकति भयभीत पनि हामी थियौँ, सशङ्कित पनि थियौँ, कस्तो हो हाम्रो माटोको जात अलि सुहाउँदैन कि भन्ने पनि थियो। कसैले 1 किलो, कसैले 2 किलो, कसैले 4 किलोको दरले हामीले छर्यौँ। हाम्रो 1 बिघामा तोरी लगाएको छु। हाम्रोमा 1-2 केजी अहिले छरियो, अहिले एकदमै राम्रो भएको छ। आगामी दिनमा नगरपालिकाबाट थप पहल भयो भने 1 बिघामै उन्नत जातको तोरी छरेर राम्रो उत्पादन लिने लक्ष्य राखेको छु। आगामी दिनमा पनि नगरपालिकाबाट हामी कृषकहरूलाई साथ सहयोग हुने भन्ने छ भन्ने आफ्ना धारणा राख्दै बिदा हुन चाहन्छु।